हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मिट युट्युब च्यानलमा। साथीहरू, फागुनको 2 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र दुखी आत्माको टिजर सार्वजनिक भएको छ। यो फिल्मको टिजर कस्तो बनेर आएको छ, आउनुहोस् यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नायक दयाहाङ राई र आँचल शर्मा अभिनीत चलचित्र दुखी आत्माको टिजर भर्खरै सार्वजनिक भएको छ। 3 मिनट 15 सेकेन्ड लामो टिजरले सिनेमाको कथासार बुझाउँछ। फिल्मभित्रका प्राय सबैजसो मुख्य कलाकारलाई स्थान दिएको टिजरमा श्रवण मुकारुङको कवितालाई पनि समावेश गरिएको छ। टिजरको सुरुवातमै एडल्ट ओन्ली भनिएकोले पनि अहिलेका युवा पुस्ताको मनोभावलाई निर्देशकले प्रस्तुत गर्न खोजेको बुझ्न सकिन्छ। यस्तै फिल्मको टिजरमा समेत देहअर्थी लाग्ने संवादहरू सुन्न सकिन्छ। विशेष गरी आँचल शर्माको संवादले पनि यो कुरालाई प्रष्ट रूपमा बुझाउँछ। यो टिजरले गजबले हँसाउँछ। विशेष गरी दिया मास्केको डायलग बाँदरको पुच्छर लौरन हतियार भन्ने संवाद र शिशिर वाङदेलले दयाहाङ राईलाई भन्ने संवाद तिम्रो त्यो पवित्र अङ्गामा आँखा लागेको रहेछ भन्ने संवादले निकै नै गजबले हँसाउँछ। टिजरमा अनुविक्रम साईलाई पनि राम्रै स्थान दिइएको छ। लगभग त दयाहाङ राईको साथीको भूमिकामा उनी देखिँदैछन् र उनको जुन टिजरमा हरकत देखिएको छ त्यसलाई हेर्दाखेरि उनी यो फिल्ममा लभर बोयको भूमिकामा देखिँदैछन्। यसपटक दयाहाङ राईले आफ्नो काम गर्ने कथावस्तुको शैली समेत फेरेका छन्। दयाहाङ राई यो फिल्ममा रोमान्टिक साथै पीडित पनि देखिएका छन्। दयाहाङ राईको पीडा के हो त्यो टिजरमा अलिअलि देखिएको छ। अब उनको पीडाको भाव के हो त्यो त ट्रेलरले अझै धेरै नै खुलाउने नै छ। 3 मिनट 15 सेकेन्डको टिजर भए तापनि टिजर हेर्दाखेरि मजा आउँछ र फिल्मको निम्ति मनमा कौतूहलता अझै धेरै बढाउँछ। एकै शब्दमा भन्दाखेरि दुखी आत्माको टिजर निकै नै राम्रो बनेर आएको छ। अब ट्रेलरले अझै धेरै कुराहरू खुलाउने नै छ। 3 मिनटको टिजरले पब्लिकहरूलाई हँसाएको छ। अब 2 घन्टाको फिल्मले पब्लिकहरूलाई कतिको हँसाएर बाँधेर राख्ने हो त्यो त हामी यो फिल्म प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने दयाहाङ राई र आँचल शर्मा अभिनीत चलचित्र दुखी आत्माको टिजर हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्मको टिजर कस्तो लाग्यो र साथै तपाईँहरू फिल्म हेर्नको निम्ति कतिको एक्साइटेड भइरहनु भएको छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।